Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from EchoTutor.
यहाँहरूलाई EchoTutor च्यानलमा स्वागत छ। आजभोलि हामी टेक्नोलोजीसित निकै जोडिएको छौँ र धेरैभन्दा धेरैले मोबाइल फोन प्रयोग गर्न थालेका छन्। तीमध्ये विद्यार्थीहरू सर्वाधिक मात्रामा छन्, तर धेरैले आफ्नो समय फेसबुक, इन्स्टा आदिमा बिताउने गर्छन्। मोबाइलको सदुपयोग कसरी गर्न सकिन्छ, त्यसका लागि मैले यस भिडियोमा विद्यार्थीका मोबाइलमा अनिवार्य रूपमा हुनुपर्ने 10वटा एप्सको नामहरू भन्ने गइरहेको छु। So watch this video till the end and don't forget to subscribe to our channel. एपहरूमध्येकै सबैभन्दा पहिलो एप विकिपेडिया हो, जसमा तपाईँ जस्तो सुकै क्वेसन सर्च गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्न सक्छ किन मैले यो एप डाउनलोड गर्ने, because we can easily search anything on Google and get result from it. तर अनलाइनमा सर्च गर्न जाँदाखेरि डिफ्रेन्ट प्रोडक्टहरूको एड आउन सक्छ र यदि तपाईँलाई त्यो प्रोडक्ट राम्रो लाग्यो भने तपाईँ त्यो प्रोडक्टको फर्दर प्रोसेसिङको लागि जान सक्नुहुन्छ, जसले गर्दा तपाईँको टाइम पनि वेस्ट भयो र कन्सन्ट्रेसन पनि भङ्ग भयो। त्यसैले यो एप डाउनलोड गर्नुभयो भने यहाँ कुनै पनि एड आउँदैन र इजिली तपाईँ जुनसुकै कुरा पनि सर्च गर्न सक्नुहुन्छ, which is too much helpful for your study. 10 एप्सहरूमध्येको दोस्रो एप फोरेस्ट एप हो। यो एउटा फोकस गर्ने एप हो, जसले गर्दा तपाईँ आफ्नो ध्यानलाई एक ठाउँमा केन्द्रित गर्न सिक्न सक्नुहुन्छ। फोकस गर्नको लागि तपाईँले एउटा रुख प्लान्ट गर्नुपर्ने हुन्छ र त्यो रुखको ग्रोथ तपाईँले जति फोकस गर्नुभयो भने त्यसको आधारमा हुन्छ। पछि तपाईँले धेरै फोकस गर्नुभयो भने एउटा घना जङ्गल नै क्रिएट हुन सक्छ र यो एपलाई तपाईँले ब्याकग्राउन्डमा राखेर अर्को एप चलाउन पाउनुहुन्न। यदि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँले लगाएको रुख मर्न सक्छ। So you have to keep your app open. तपाईँले यो हप्ताभरि कति फोकस गर्नुभएको छ भने त्यो प्रोफाइल पनि हेर्न पाउनुहुन्छ। यसको सपोर्टिभ एप चाहिँ स्टे फोकस्ड एप हो, जसले तपाईँले अरू अरू एप्सहरूमा कति टाइम स्पेन्ड गर्नुभएको छ त्यो चाहिँ हेर्न सकिन्छ र जुन एपमा धेरै टाइम स्पेन्ड गर्नुभयो भने त्यो एपलाई ब्लक गरेर अथवा त्यसको युसेज लिमिट गर्न पनि पाउनुहुन्छ। हाम्रो लिस्टको तेस्रो एप भनेको अनएकाडेमी रहेको छ। यो एउटा अनलाइन ट्युटोरियल खाले एप हो, जसमा तपाईँ विभिन्न कम्पिटेटिभ एक्जाम जस्तै मेडिकल, इन्जिनियरिङ, जिम्याट आदिका भिडियोहरू पाएर यसको तयारी गर्न सक्नुहुन्छ। यो एउटा इन्डियन एप हो, त्यसैले यसमा धेरै कम्पिटेटिभ एक्जामिनेसनहरूको क्याटेगोरी दिएको छ, जुन चाहिँ हामीलाई जरुरी छैन र तपाईँलाई जरुरी पर्ने कोर्सेसहरूलाई सब्सक्राइब गरेर एड गरेर भिडियोहरू पाउन सक्नुहुन्छ र कुनै पनि नयाँ भिडियो अपलोड भएमा तपाईँलाई नोटिफाइड गरिन्छ र तपाईँले मन परेको टिचर्सहरूलाई फलो गरेर उहाँहरूको भिडियोहरू पनि पाउन सक्नुहुन्छ। चौथो एप टाइड रहेको छ। यस एपले हाम्रो माइन्डलाई एक ठाउँमा केन्द्रित गर्न र शान्त पार्नको लागि निकै राम्रो हुन्छ। यस एपभित्र विभिन्न धुनहरू हुन्छ अनि त्यसलाई प्ले गरेपछि तपाईँ त्यसमाथि मात्रै ध्यान दिनुहुन्छ। Also, all those sounds are pleasing for our ears. यसले तपाईँको कन्सन्ट्रेसन पावरलाई स्योर बढाउनेछ। यसमा विभिन्न साउन्डहरू जस्तै नाइटको लागि, रेनफलको लागि यी सबै साउन्डहरू प्ले गरेर तपाईँ त्यसमाथि फोकस गर्न सक्नुहुन्छ। The fifth app we have is Simplilearn. यस एपमा तपाईँहरू विभिन्न सेक्टर्सहरूका आर्टिकलहरू पढ्न पाउनुहुनेछ। You will get the daily articles related with your relevant fields, जस्तै project management, digital marketing, Salesforce training and many more. In sixth number we have Photomath. यदि तपाईँलाई म्याथमा कुनै पनि समस्या छ भने त्यस प्रब्लममा स्क्यान गरेर त्यसको रिजल्ट प्राप्त गर्नुहोस् र यस एपले तपाईँलाई स्टेप बाई स्टेप सल्युसन दिनेछ। यदि प्रिमियम भर्सन लिनुभयो भने झन् धेरै फङ्सनहरू चलाउन पाउनुहुनेछ। त्यसैले फोटोम्याथ धेरै हेल्पफुल छ। Seventh app is Merriam-Webster. यो सबैभन्दा राम्रो डिक्सनरी हो, जुन चाहिँ अफलाइन र अनलाइन भर्सन दुवैमा एभाइलेबल छ। यसमा तपाईँ वर्ड अफ the day पाउन सक्नुहुन्छ र साथमै वर्ड अथवा भोक्याबुलरी गेम्सहरू खेल्न पाउनुहुन्छ।
यदि तपाईलाई कुनै वर्ड राम्रो लाग्यो भने त्यसलाई फेभरेटिजमा एड गर्न सक्नुहुन्छ र जुनसुकै वर्डको प्रोनाउन्सिएसनहरू नेटबाट कनेक्ट गरेर थाहा पाउन सक्नुहुन्छ। एप्सहरू मध्येको आठौँ एप क्याम स्क्यानर हो। आजभोलि विद्यार्थीहरूलाई नोट बनाउन र त्यसलाई म्यानेज गर्न धौधौ परिरहेको हुन्छ। त्यसैले तपाईँ यो एपको युज गरेर यस समस्याबाट मुक्त हुन सक्नुहुन्छ। You can scan any document, ID card, question bank, optical character recognition and many more, and convert it into the PDF and easily share it with your friends, or you can save it on cloud storage. Second last app is Puzzle Alarm Clock. धेरै मान्छेको प्रश्न हुन सक्छ, किन हामीले मोबाइलमा यो एप डाउनलोड गर्ने, हामीसित अलरेडी अलार्म इनबिल्ट फिचर छ मोबाइलमा। तर हामी विद्यार्थीहरूको स्नुज गर्ने बानी छ, जसले गर्दा ढिलो उठिन्छ र अल्छी पनि मान्छौँ। त्यसैले एपको नामले आफै भनिरहेछ पजल, जसले गर्दा तपाईँले पजल सल्भ गर्नुपर्ने हुन्छ, अलार्म स्टप गर्नको लागि अथवा स्नुज गर्नको लागि। डिफ्रेन्ट म्याथमेटिकल क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो निन्द्रा भङ्ग हुन्छ र हामी निन्द्राबाट बिउजिन्छौँ। त्यसैले गर्दा अलार्म बन्द गर्नु पर्यो भने पजल सल्भ गर्नुहोस् र यो चाहिँ हाम्रो लागि धेरै नेसेसरी एप हो। So download it. Last and the 10th app is Hyper Scientific Calculator. This app is almost similar to your scientific calculator. यदि तपाईँ कुनै दिन कलेजमा क्यालकुलेटर लगाउन बिर्सिनु भयो भने त्यो दिन यस एपको निकै नै आवश्यकता पर्न सक्छ। त्यसैले यो एप डाउनलोड गर्नुहोस् र यो एपमा अलमोस्ट सबै फिचर्सहरू साइन्टिफिक क्यालकुलेटर जस्तै दिएको छ, त्यो चाहिँ इन्जोय गर्नुहोस् र आफ्नो स्टडीमा आउने बाधाहरूलाई हटाउनुहोस्। At last, I want to tell you, utilize your mobile efficiently and effectively by downloading these all apps in your mobile phones and get benefited from it. र यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। And please don't forget to subscribe to our channel. Thank you.